धन्यवाद प्रमुख प्रशासनिक अधिकृत निरज पौडेलज्यूलाई। चन्द्रागिरि नगरपालिकाको नवौँ नगरसभा कार्यक्रमका प्रमुख अतिथिज्यू, सङ्घीय माननीय मन्त्री, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रदेशका सभाका माननीय सांसदज्यूहरू, जिससाका निवर्तमान सभापतिज्यू, वर्तमान सभापतिज्यू, नगरपालिकाका उपप्रमुखज्यू, निवर्तमान उपप्रमुखज्यू, निवर्तमान जिल्ला सदस्यज्यू र डायसमा भर्खरै जानुभएको छ सबै विशिष्ट अतिथिहरू, विभिन्न तहबाट आउनुभएका राजनीतिक दलका प्रतिनिधिहरू, हाम्रा नगरका निर्वाचित नगरका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यहरू, निवर्तमान वडा अध्यक्षज्यूहरू, वडा कार्यपालिका सदस्यहरू, न्यायिक समितिका सदस्यहरू, कर्मचारी साथीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू सबैमा म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त चन्द्रागिरि नगरपालिकाको नवौँ नगरसभा, खास गरी दोस्रो निर्वाचित जननिर्वाचित पदाधिकारीहरूको पहिलो नगरसभामा जुन यसरी नगरपालिकाको निमन्त्रणलाई स्वीकार गरेर हाम्रा सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, विशिष्ट अतिथिहरू, माननीय मन्त्रीज्यूहरू, सबै प्रमुख अतिथिहरू लगायत सम्पूर्ण अतिथिहरू जुन उपस्थित भएर हाम्रो नगरसभाको यस गरिमामय उपस्थितिको लागि हामी नगरसभाका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र दोस्रो निर्वाचित जनप्रतिनिधिहरूलाई सम्पूर्ण नगरवासीहरूबाट निर्वाचित नगरपालिकाको समृद्धतर्फ अगाडि बढ्न जिम्मेवारीपूर्वक ती कार्यहरू सम्पन्न गर्न जुन निर्वाचित गरेर सबैलाई हामीलाई यस ठाउँमा राखिदिनु भएको छ, सम्पूर्ण नगरवासीहरूप्रति पनि म नगरपालिकाको तर्फबाट र निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र खास गरी चन्द्रागिरि नगरपालिकामा हामी धेरै लामो समयको अवधि त चन्द्रागिरि नगरपालिकाको इतिहास रहेको छैन। भर्खरै हामी 5-6 वर्ष मात्रै भएको छ, 5-7 वर्ष, 7 वर्ष लगभग। यो अवधिमा नयाँ नगरपालिकामा भएको पहिलो जननिर्वाचित पदाधिकारीहरूको जिम्मेवारीमा जुन नगरपालिकाको विकास पूर्वाधार लगायतका विभिन्न क्रियाकलापहरू अगाडि बढाउने जुन जिम्मेवारी रह्यो र त्यो जिम्मेवारीमा यस अघिका निर्वाचित जननिर्वाचित पदाधिकारीज्यूहरूको जुन अथक मेहनत प्रयास र अत्यन्त जटिलतामा, कठिनतामा, एकदम आरोह अवरोहमा र एकदम लगभग शून्य अवस्थामा नगरपालिकालाई आजको अवस्थासम्म जुन पुर्याउने जुन अथक प्रयास र मेहनत रह्यो, त्यसमा सम्पूर्ण नगरवासीहरू, कर्मचारी साथीहरू सबैको जुन साथ र सहयोग रह्यो, त्यसप्रति हामी सबै पुनर्निर्वाचित र नवनिर्वाचित दोस्रो कार्यकालका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट म निवर्तमान जनप्रतिनिधिहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यति बेलाको अवस्थामा हामी जनप्रतिनिधिको रूपमा त्यति बेला अघिल्लो जनप्रतिनिधिहरूको अवस्थामा लगभग नगरपालिकाको कार्यपालिकाको बैठक बस्नलाई पनि हामीसँग पर्याप्त कोठा थिएन, उठेरै बस्नुपर्ने, सीमित साँघुरो कोठामा हामी मिटिङ बस्नु पर्दथ्यो। नगरसभा बस्नुपर्दा पार्टी प्यालेस वा कुनै होटल खोज्नुपर्ने अवस्था थियो र कुनै विकासका पूर्वाधारको आर्थिक अवस्था पनि हामीसँग त्यति मजबुत थिएन र पर्याप्त कर्मचारी साथीहरू पनि हुनुहुन्थेन र हामीसँग त्यति बेला कानुन पनि थिएन। त्यस्तो जटिलतामा अघिल्लो जननिर्वाचित पदाधिकारीको जुन यति धेरै मेहनत र प्रयास रह्यो, त्यो मेहनत प्रयासप्रति हामी सबैको तर्फबाट पुनः एकपटक म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नगरपालिकाको तर्फबाट। र ती अथक प्रयासबाट आज हामी हाम्रो आफ्नै सभा हल, आफ्नै कार्यकक्ष, प्रशासनिक भवन लगायतका विभिन्न पूर्वाधार तयार गरेर आजको यो अवस्थासम्म आइपुग्न हामी सफल भएका छौँ। यद्यपि त्यो बीचमा पनि हाम्रा जनप्रतिनिधिहरूले हरेक वडामा विकासका पूर्वाधारलाई सँगसँगै लैजानु भएको छ। बाटो, खानेपानी, ढल, मठ मन्दिरहरू, विद्यालय भवनहरू, अस्पतालहरू, स्वास्थ्य चौकीहरू लगायतका विभिन्न पूर्वाधार, पार्कहरू, विभिन्न पर्यटकीय स्थलका अन्य विभिन्न पूर्वाधारहरू, भ्यू टावरहरू लगायतका विभिन्न क्रियाकलापहरूमा अथक मेहनत र प्रयासबाट 5 वर्षको अवधिमा यी क्रियाकलाप जुन सहज ढङ्गले सफलता प्राप्त गर्न सक्यौँ, त्यो हामी सबैको साथ र सहयोगबाट हो भन्ने मलाई लाग्छ। जसरी हामीले सहमति, सहकार्य, एकता र सबैसँग समन्वयात्मक ढङ्गले काम गर्दा सबै राजनीतिक दलहरू, यस क्षेत्रमा कार्यरत सम्पूर्ण सम्बद्ध पक्षहरू, वकिल, व्यवसायी, कृषक, प्राध्यापक, विद्यार्थी, शिक्षक, कर्मचारी सम्पूर्ण वर्गहरूबाट जुन साथ र सहयोग रहेको छ, ती साथ र सहयोगको प्रतिफलको उपलब्धि हो भन्ने मलाई लाग्छ। र आगामी दिनमा पनि यसरी नै सहमति, सहकार्य र एकताको आधारबाट हामी सबैको साथ र सहयोगबाट बाँकी क्रियाकलापहरू पुरा गर्नेतर्फ अबका जननिर्वाचित पदाधिकारीहरू लक्षित हुनेछन् भन्ने हामीले आशा राखेका छौँ। र त्यस सन्दर्भमा हिजो भइगरेका क्रियाकलापहरूमा हामीले गरेका काम कारबाहीहरूमा केही कमी कमजोरीहरू छ भने त्यसलाई सुधार गर्दै थप नयाँ क्रियाकलापहरू लग्दै नगरपालिकाले जसरी समृद्धतातर्फ अगाडि बढ्ने भौतिक पूर्वाधार, सांस्कृतिक, धार्मिक, ऐतिहासिक लगायतका विभिन्न क्रियाकलापहरूलाई जुन सम्पन्नतातर्फ अगाडि जुन बढेको छ, ती क्रियाकलापलाई निरन्तरता दिनेतर्फ पनि हामी अगाडि बढ्नेछौँ र थप नयाँ क्रियाकलापतर्फ पनि हामी अगाडि जानेछौँ। हिजो हामीले वडा स्तरीय क्रियाकलाप मार्फत धेरै कुरा सम्पन्न गरेका छौँ, यद्यपि अझ धेरै कामहरू गर्न बाँकी छ। अब बाँकी क्रियाकलापहरू नगर स्तरीय कार्यक्रमहरू मार्फत वा वडा स्तरीय कार्यक्रमहरू मार्फत हामी नगरपालिकाका क्रमागत ढङ्गले अथवा प्राथमिकरण गरेर त्यस ढङ्गका क्रियाकलापहरू हामी अगाडि लैजानेछौँ। र खास गरी हामीले विकासका पूर्वाधारहरू कार्यक्रमहरू गरिरहँदा हामीले अझ थप क्रिया कामहरू गर्नुपर्ने दायित्व पनि हाम्रो नगरको जननिर्वाचित पदाधिकारीहरूको रहेको छ। हिजो विकासका पूर्वाधार अगाडि लैरहँदाखेरि हामीले 50 लाखको बाटो बनायौँ, करोडौँको बाटो ढलान गऱ्यौँ, पिच गऱ्यौँ, 20-25 करोडको नगरपालिका प्रशासनिक भवन बनायौँ, अरू भौतिक पूर्वाधार गऱ्यौँ, सम्पूर्ण धार्मिक स्थलहरूलाई हामीले सुधार गऱ्यौँ, पुनर्निर्माण गऱ्यौँ, जीर्णोद्धार गऱ्यौँ। त्यस्तै गरी विभिन्न विद्यालयहरू निर्माण गऱ्यौँ, क्याम्पसहरू निर्माण गऱ्यौँ, अस्पतालहरू निर्माण गऱ्यौँ अथवा विभिन्न अरू थप भौतिक पूर्वाधारहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसो गरेर अझ पनि 20-30 हजार रुपियाँ कमाउनको लागि विदेशी भूमिमा कठिन परिश्रमका साथ हाम्रा नगरवासीहरू, हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि विदेशी भूमिमा काम गर्न जानुभएको छ। जबसम्म हामीले ती विदेशी भूमिमा कठिन परिश्रमका साथ गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नगरपालिकामा फर्काउन सक्दैनौँ वा 10-20 हजार रुपियाँ कमाउनको लागि जागिरको लागि भौतारिरहने जुन अवस्था भएको छ त्यसलाई हामीले सुधार गर्न सक्दैनौँ, तबसम्म ती भौतिक पूर्वाधारहरूले मात्रै सार्थकता दिँदैन जस्तो हामीलाई लागेको छ। तसर्थ नगरपालिकाले अबका दिनहरूमा भौतिक पूर्वाधार लगायत अरू विकासहरूलाई न्यूनता दिँदै मानव विकास, आर्थिक विकास र सामाजिक विकासलाई सँगसँगै लगेर उत्पादन र रोजगार मार्फत आय आर्जन गर्न सक्ने र नगरपालिकाले त्यसतर्फ क्रियाकलापहरू अब अगाडि बढाउनेछ। र नगरपालिकाले यस क्षेत्रमा सिपमूलक क्रियाकलापहरू मार्फत जसरी यसअघि हामीले धेरै लगानी गरेर लगभग 10 करोडभन्दा बढी लगानी गरेर हामीले तालिमहरू, सिपहरू प्रदान गरेका छौँ, त्यसलाई अब उत्पादनसँग हामीले जोड्न सकेनौँ। अब उत्पादनसँग जोडेर रोजगार सिर्जना गरेर बजारी केन्द्र मार्फत आय आर्जन गर्न सक्ने वातावरण अबका दिनहरूमा हामी सुरु गर्नेछौँ। तसर्थ हामीले हाम्रा नगरवासीहरू जे जस्तो आफ्ना सिपहरूलाई, मौलिक सिपहरूलाई, परम्परागत सिपहरूलाई वा नयाँ आफ्ना क्रियाकलापहरूलाई आय आर्जन गर्नेतर्फ हामी त्यसलाई परिवर्तन गरेर उत्पादन रोजगार मार्फत हाम्रा आर्थिक गतिविधिहरू र आय आर्जन गर्न सक्ने वातावरण अबका दिनहरूमा सिर्जना गर्छौँ, जसमा न्यून ब्याज दरमा उत्पादनमा पुँजीको व्यवस्थापन गरेर त्यसको ब्याज अनुदान नगरपालिकाले ब्याजको रूपमा, ब्याज अनुदानको रूपमा व्यवस्थापन गरेर बजारी केन्द्र मार्फत आय आर्जन गर्न सक्ने र त्यसतर्फ उत्प्रेरित गर्ने वातावरण अबका दिनहरूमा हामीले गर्नुपर्छ। तसर्थ तत्पश्चात मात्रै हामीले गरेका विकासका पूर्वाधारहरूले सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। तसर्थ हामीले विकासका पूर्वाधार सँगसँगै अब मानव विकास, सामाजिक विकास सँगसँगै आर्थिक विकासलाई सँगसँगै लानुपर्ने जरुरी छ र त्यसको साथसाथै सभ्यमूलक र प्रविधियुक्त समाज पनि निर्माण गर्नुपर्ने भएको हुँदा हामीले जीआईएस र जीपीएस प्रणाली मार्फत नगरपालिकालाई डिजिटल प्रणालीमा परिणत गर्नको लागि हामीले अन्तिम चरणमा पुगेका छौँ। सबै घरहरूमा हामीले डिजिटल नम्बरहरू प्रदान गरिसकेका छौँ। सबै घरहरूमा हामीले ड्रोन मार्फत सबै नक्साहरू खिचिसकेका छौँ। सबै बाटोहरू सबै रेखाङ्कन भइसकेको छ। अब प्रविधियुक्त सुशासन कायम गर्न हामीले त्यस किसिमबाट लानको लागि पनि हामी अन्तिम चरणमा पुगेका छौँ र त्यस पश्चात नगरपालिकालाई प्रविधियुक्त सुशासन मार्फत एकदमै निष्पक्ष, पारदर्शी र छिटो छरितो र घरमै बसेर सेवा लिन सक्ने वातावरण अबका दिनहरूमा हामीले त्यो पनि तयार गर्नु छ। तसर्थ नगरपालिकालाई आधुनिकतातर्फ उन्मुक्त गर्दै प्रविधियुक्त सुशासन मार्फत प्रविधियुक्त प्रशासन कायम गर्दै त्यसमार्फत हाम्रा क्रियाकलापहरू सेवाहरू प्रदान गर्दै नगरपालिकालाई उत्कृष्ट पर्यटकीय गन्तव्य र उत्कृष्ट सुन्दर सांस्कृतिक नगरीको रूपमा परिणत गर्न अबका जनप्रतिनिधिहरूले ध्यान केन्द्रित हुनेछ भन्ने हामीलाई लागेको छ र त्यसतर्फ हामी उत्प्रेरित हुनेछौँ। र हामी अहिले लगभग 10-15 जना जति हामी पुरानो अनुहारहरू दोहोरिएका छौँ। धेरैजना साथीहरू अझ नयाँ हुनुहुन्छ। हामी तालिम मार्फत, गोष्ठी मार्फत, विभिन्न क्रियाकलापहरू मार्फत हाम्रा जनप्रतिनिधिहरूलाई त्यसतर्फ हाम्रा कानुनहरू सम्बन्धमा, क्रियाकलापहरू सन्दर्भमा, गतिविधि सम्बन्धमा र विगतमा हाम्रा जनप्रतिनिधिले गरेका असल क्रियाकलापहरूलाई अनुसरण गर्ने सन्दर्भमा हामी उहाँहरूलाई पनि त्यसतर्फ हामी अभ्यस्त गराउनेछौँ। र तत्पश्चात नगरपालिकालाई पछिल्लो प्रविधियुक्त सुशासन कायम गर्दै यस किसिमका हाम्रा नगरवासीहरूले सोचेका, आकाङ्क्षा गरेका यी सम्बन्धित क्रियाकलापहरूलाई पुरा गर्नेतर्फ हामी अग्रसर हुनेछौँ भन्ने भनाइ राख्दै आजको यो गरिमामय नगरसभाको उद्घाटन समारोहमा यहाँहरू सबै जनप्रतिनिधिहरू, प्रमुख अतिथिहरू, सम्पूर्ण अतिथिहरू आइदिनु भएर हाम्रो यो सभालाई एकदमै गरिमामय गराइदिनु भएकोमा यहाँहरू सबैलाई हामी सम्पूर्ण नवनिर्वाचित जनप्रतिनिधिहरू र सबै नगरवासीहरू नगरपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो पहिलो सत्र, पहिलो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछौँ।